This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। बडा दशैं अन्तर्गत आज महानवमी, आज पनि धुमधामसँग दशैं पर्व मनाइँदैछ र देवीको उपासना गरिँदैछ। दशैंको समयमा विभिन्न गतिविधिहरू, चाहे ती राजनीतिक हुन् चाहे सामाजिक हुन्, हाम्रो अगाडि आइरहेका छन्। कतिपय कुराले हामीलाई दुखी तुल्याइरहेको छ र कतिपय कुराले हामीलाई खुसी र रमाइलो पनि दिइरहेको छ। दशैंको समयमा राजनीतिक गतिविधिहरू पनि तीव्र छन् र साथसाथै एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने चाडपर्वको समयको एउटा बाध्यताको कारणले थुप्रै सवारी दुर्घटनाका समाचारहरू पनि आइरहेका छन् र यिनले हामीलाई दुखी बनाइरहेको छ। भर्खरै दशैंको मुखमा मुगुमा यात्रु बस दुर्घटना भयो र 32 जनाले ज्यान गुमाए र 13 भन्दा बढी घाइते भए। यस्तै देशका विभिन्न ठाउँमा यही प्रकारका सवारी दुर्घटनाका खबरहरू आइरहेका छन्। यिनले हामीलाई दुखी नै बनाइरहेको छ। सवारी दुर्घटना रोकिएको छैन। अर्कोतर्फ सरकारले आफ्ना गर्नुपर्ने कामहरू छन्। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ र काङ्ग्रेसका विभिन्न जिल्लामा भएका अधिवेशनहरूबाट 14औं महाधिवेशन पछि काङ्ग्रेसको नेतृत्व कसले गर्छ र काङ्ग्रेस कुन नीतिबाट अगाडि बढ्छ भन्ने प्रश्नहरू पनि साथसाथै छन्। आज मैले नेपाली कङ्ग्रेस मुगुका सभापति ऐनबहादुर शाहीलाई हाम्रो स्टुडियोमा बोलाएको छु र उहाँ काङ्ग्रेस मुगुको पटक पटक सभापति भइसक्नु भएको छ र हालै सम्पन्न अधिवेशनबाट पनि उहाँले राम्रो मत ल्याएर निर्वाचन जित्नु भएको छ र उहाँ नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवा निकट हुनुहुन्छ ऐनबहादुर शाही, र उहाँलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद,
सबैभन्दा पहिला धेरै धेरै बधाई छ। पटक पटक तपाईँ निर्वाचित हुँदै आउनुभएको छ र यसपटक पनि मुगुको सभापति हुनुभएको छ।
धन्यवाद। हजुर हजुर।
यो पटक पटक सभापति हुनुभएको छ, यो निर्वाचन जित्न चाहिँ के गर्नुपर्ने रहेछ?
भन्नाले पार्टीको निर्वाचन जित्नलाई या अरू निर्वाचन,
तपाईँको आफ्नो सभापति त अब पटक पटक हुनुभयो, त्यो निर्वाचन जित्न चाहिँ के गर्नुपर्ने रहेछ, कसरी जित्नुभयो?
त्यसको लागि त विशेष गरी अब पार्टीका प्रतिनिधिहरू जो निर्वाचित भएर आउनुहुन्छ, उहाँहरू अधिवेशन प्रतिनिधिहरू जो हुनुहुन्छ, उहाँहरूको विश्वास, उहाँहरूको सहयोग र उहाँहरूले माया गरेर जुन एउटा मत दिनुभयो या उहाँले विश्वास गर्नुभयो, त्यही नै हो मूल आधार।
एउटा व्यक्ति पपुलर भएर हुन्छ अथवा उसका कामहरू उसका एजेन्डाहरूले पनि फरक पार्छ, किनभने पछिल्लो समयमा बाहुबलको कुरा पनि गरिन्छ। तपाईँ त त्यसमा विश्वास गर्नुहुन्न, तपाईँको त्यो शैली नै होइन, तपाईँ एउटा सामान्य मानिस, तैपनि चुनाव जितिरहनु भएको छ पटक पटक।
छैन छैन। हजुर, त्यसका लागि त अब मान्छेको व्यक्तिगत कार्यशैली पनि हो र उसले गर्ने क्रियाकलापहरू, उसले गर्ने विभिन्न गतिविधिहरू नै वास्तविक त्यो मूल एउटा आधार हो। त्यो या पार्टीको अधिवेशन जित्नलाई या अरू निर्वाचन जित्नका लागि त्यो स्रोत साधन भनेको त एउटा सामान्य कुरा हो भन्ने लाग्छ
भनेपछि काङ्ग्रेस मुगुमा जो छ शेरबहादुर देउवा नै त्यहाँ हाबी छन् भन्ने बुझ्नु पर्यो तपाईँको जितले।
मलाई। यो अधिवेशनले त्यो प्रश्न देखाएको छ। अहिले मुगुमा अब म लगायत अब हाम्रो प्यानल बहुमतमा आएको छ। महाधिवेशन प्रतिनिधिमा या जिल्ला कार्य समितिमा राम्रो उपस्थिति आएको छ। त्यसले गर्दाखेरि राम्रो छ भन्नु।
मुगुमा सम्पूर्ण अब स्थानीय तहदेखि जिल्ला अधिवेशनहरू जति भए हरेक ठाउँमा संस्थापन पक्षकै जित भयो होइन?
हामीले मुगुमा चारवटा स्थानीय तह छ। अब चारवटा स्थानीय तहमध्येमा 45वटा वडा छ। ती सबै 45 वडामा हामीले सबैको सर्वसम्मत तरिकाले वडाका प्रतिनिधिहरू, वडाका सभापतिहरू निर्वाचित हुनुभयो। त्यसपछि स्थानीय तहगत हुने गाउँपालिका र नगरपालिका अधिवेशनमा छायाना राराको नगरपालिकाको अधिवेशन बाहेक तीनटा स्थानीय तहमा सर्वसम्मत तरिकाले निर्विरोध रूपमा निर्वाचित भयो। त्यसपछि आएर दुईटा प्रदेश सभा निर्वाचन क्षेत्रमा पनि त्यहाँ पनि निर्विरोध रूपमै प्रदेशसभाका नेतृत्वहरू निर्वाचित भए। त्यसले गर्दाखेरि सरदरै राम्रो स्थिति बनेको छ त्यतातिर।
अब के भने पौडेल पक्षहरूको पनि जबरजस्त उपस्थिति रहेछ, स्वयं तपाईँले जितेको पनि 56 मतले मात्रै हो।
हजुर हजुर,
56 मत भनेको त कुनै पनि बेला यताउता पर्न सक्छ, मानिसहरू त आफ्नो समीकरण बदल्नको लागि यताउता गइहाल्छन् होइन।
हो हो हो
त्यो भएको हुनाले यो त तपाईँहरूको लागि ठुलो च्यालेन्ज हो नि।
हो हो, त्यहाँ त अब छ नै।
काङ्ग्रेस त काङ्ग्रेस भयो सबै।
अब हाम्रो आफ्नो सबै सिङ्गो काङ्ग्रेस नै भयो। अब अहिलेको हिसाबले अब त्यो हिसाबले गर्दाखेरि अब त्यस्तै छ, ठिकै छ।
अब यसले के सङ्केत गर्छ? अब 14औं महाधिवेशन मार्फत शेरबहादुर देउवा सभापति हुने अथवा भनौँ देउवा पक्ष नै अब हाबी हुने भन्ने कुराको सङ्केत हो यो।
अब यो त अन्य अब देशभरिमा अधिवेशन हुन धेरै बाँकी छ। अब विशेष गरेर हाम्रो हिमाली जिल्लाहरूका केही जिल्लाहरूमा अधिवेशन सम्पन्न भएका छन्। अब त्यो हिसाबले हेर्दाखेरि समग्र आउने रिजल्टले त्यसको निर्धारण गर्ला र अहिलेको जे जति अधिवेशन भएका छन् अब त्यो सबै हिसाबले हेर्दाखेरि अब कहीँ कतै अब विभिन्न हिसाबले आइरहेको छ यसको कुरोहरू।
जो शेरबहादुर देउवालाई सभापति बनाउन तपाईँहरू कम्मर कसेर लाग्नुहुन्छ। अब
अब हामी त लागिराखेका छौँ।
उहाँलाई नै सभापति बनाउनु पर्ने कारण के हो? किनभने काङ्ग्रेसमा विकल्प नखोज्ने, तपाईँ त युवा हुनुहुन्छ, अहिले युवाहरूले पनि धेरैजसो आफ्नो नेतृत्वमा दाबी गरिरहेका छन् विभिन्न पदहरूमा।
हजुर।
शेरबहादुर देउवामाथि थुप्रै प्रश्नहरू छन्, उहाँ अब पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको होइन, अब सभापति फेरि बन्दै हुनुहुन्छ, उहाँलाई नै बनाउनु पर्ने चाहिँ किन पछि लाग्नुभयो तपाईँहरू?
होइन, अब त्यो त हामीले अब उहाँको नेतृत्वमा अहिले भनौँ न पटक पटक उहाँको नेतृत्वमा देशमा धेरै किसिमका समस्या समाधान भएका छन्। धेरै किसिमको अप्ठ्यारो स्थितिमा उहाँले नेतृत्व लिँदाखेरि देशले एउटा जुन किसिमले एउटा निकास पाउने गरेको छ र अहिलेको वर्तमान स्थितिमा पनि यहाँहरूलाई थाहा छ। अब सबै पार्टीहरूले उहाँलाई जुन ढङ्गले नेतृत्व लिइदिनका लागि उहाँहरूलाई अनुरोध गर्नुभयो र उहाँले यो परिस्थिति सम्हालेर अगाडि बढिराख्नु भएको छ। त्यस हिसाबले गर्दा जब जब देशमा एउटा समस्या आउँछ त्यसको नेतृत्व उहाँले गरेर गर्नुहुन्छ र त्यसपछि यो देशमा एउटा निकास निस्किने गरेको छ र यो देशले एउटा लिने गरेको छ।
शेरबहादुर देउवाको पालामा अथवा उहाँ नेतृत्वमा हुँदाखेरि देशले के निकास पायो र? उल्टो देश त बल्झिएको छ, देश त एउटा स्ट्याग्नेसन गतिरोधमा देखिन्छ।
होइन, अब यो त नेपाली काङ्ग्रेसको नेतृत्वमा पटक पटक आन्दोलन भएका छन् र परिवर्तन भएको छ। जस्तै नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भएको छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन एउटा परिवर्तन आयो, सङ्घीयता, त्यसपछि आएर गणतन्त्र, लोकतन्त्र र त्यसपछिका संविधान कार्यान्वयनको कुराहरू, त्यसपछि संविधान कार्यान्वयन गर्ने क्रममा तिनवटै तहका निर्वाचनहरू सम्पन्न गर्ने ऐतिहासिक जिम्मेवारी त उहाँकै नेतृत्वमा सम्पन्न भयो।
तर काङ्ग्रेस कहाँ पुग्यो? चुनावमा हेर्नुहोस्, प्रत्यक्षमा जितेको 23 सिट,
हो, त्यो त आन्तरिक विभिन्न समस्याहरूले गर्दाखेरि पार्टीले जुन किसिमले आफ्नो
पार्टीमा विभागहरू गठन हुन सकेका छैनन्, समितिहरू गठन हुन सकेका छैनन्, पार्टीमा गुट उपगुटहरू झ्याङ्गिएर अवस्था यस्तो छ, स्वयं उहाँलाई आफ्नै गृह जिल्ला मिलाउन सक्नु भएको छैन।
हो त्यो पार्टीको त्यो समस्याहरू छन्, त्यो कुराहरू त धेरै छन्। त्यो समस्याहरू अब आन्तरिक रूपमा मिलाउन के बाध्यता परिस्थितिहरूको कारणले होइन।
देउवाको विकल्प तपाईँ देख्नुहुन्न,
विकल्प नहुने भन्ने कुरा त कुनै पनि चिजको नहुने कुरा आएन, तर पनि अहिलेको परिवेश अनुसार, अहिलेको परिस्थिति अनुसार अब त्यो एउटा जुन उहाँको एउटा
हाइट छ, जुन उहाँको अनुभव छ, जुन परिपक्वता छ।
हाइट छ त्यस हिसाबले गर्दाखेरि होइन, अन्य त्यो छ त्यही हिसाबले जस्तै अन्य अब नेताहरू हुनुहुन्छ, अब अहिले पनि धेरै नेतृत्वहरू अब तयार हुँदै हुनुहुन्छ र उहाँहरू पनि अब फिल्डमा उहाँहरूले उ गरेर जस्तै विमलेन निधि हुनुहुन्छ, अब प्रकाशमान सिंह हुनुहुन्छ, डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, उहाँहरूले पनि अब अहिलेको नेतृत्वमा अब हामी कम्पिटिसन गर्छौँ या हामी सभापतिको लागि भनेर उहाँले घोषणा गरिराख्नु भएको छ। त्यस हिसाबले त्यो अब उनै नभएको भन्ने कुरा होइन, तर पनि वर्तमान परिस्थिति जो छ त्यो हिसाबले हामीले त्यही हिसाबले हेरिरहेका छौँ।
पौडेल पक्ष जहिले पनि शेरबहादुर देउवा पक्ष कमजोर छ, शेरबहादुर देउवा चाहिँ चलाउन सक्नुहुन्न, उहाँ असफल हो भनेर सरकारदेखि पार्टीसम्म हरेक ठाउँमा देउवा असफल भए भनेर भनिरहनु भएको छ। यो प्रतिपक्षी एमाले लगायतका दलहरूले भन्नै परेन। शेरबहादुर देउवाका कारणले पार्टीले पनि दुःख पायो, देशले पनि दुःख पायो। तपाईँले केही दृष्टान्तहरू दिनुभयो, केही राम्रा कामहरू पनि अवश्य भएका होलान्, तर काङ्ग्रेसलाई जुन एउटा पुनर्जीवन दिनुपर्ने हो, किनभने काङ्ग्रेस त पछिल्लो समय वामपन्थीहरूको बैशाखी टेकेर अगाडि बढिरहेको पार्टीका रूपमा देखिएको छ।
हो,
यो कुरा स्वयं काङ्ग्रेसभित्रै उठिरहेको छ। यस्तो बेलामा देउवाप्रति अन्धभक्ति देखाउँदा काङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्दैन, उही परम्परागत रूपमा पुरानै शैलीमा हिँड्छ र अन्ततः यो प्रजा परिषद हुन्छ भन्ने चिन्ता काङ्ग्रेसभित्रै गर्न थालिएको छ। यो जायज होइन?
होइन, एकदम यो कुरा जायज छ। हाम्रो भनाइ त के छ भन्दा अब यो भनौँ न यो गुट उपगुटको जुन एउटा यो जुन चलिरहेको छ यसलाई अन्त्य नगरेसम्म काङ्ग्रेसको भविष्य राम्रो हुँदैन भन्ने आम कार्यकर्ता र हामी सबैलाई लागिरहेको छ। त्यस कारणले अब यो या पौडेल टिम या देउबा टिम यो सबै जो जति छ नि सबै गुट उपगुटहरूको अन्त्य गरेर काङ्ग्रेस एउटा सिङ्गो काङ्ग्रेस बन्नुपर्छ र त्यसपछि मात्रै देशभरिमा काङ्ग्रेसले एउटा सोचे अनुसारको एउटा आफ्नो लक्ष्य हासिल गर्न सक्छ। त्यसैले हामी आम एउटा हामी सबै अनुरोध गर्न चाहन्छौँ हाम्रो केन्द्रीय नेताजीहरूलाई। हामी सबै अब जिल्लागत रूपमा पनि हामीले भनिराखेका छौँ यो अधिवेशन भइसकेपछि अब गुट उपगुटको अन्त्य भइसक्यो, अब हामीले सिङ्गो एउटा काङ्ग्रेसलाई एउटा शिरमा राखेर हामीले अगाडि बढ्नुपर्छ र सम्पूर्ण सबैलाई त्यो सहयोग गर्छौँ।
पार्टीमा गुट उपगुट कसले गरिरहेछ, गुटबन्दी कसले मचाइरहेछ?
होइन, अब यो कोही कसैले यो गरेको त हामी यो भन्न सक्दैनौँ, तर पनि काम गर्ने सिलसिलामा त्यो एउटा देखिने एउटा यो एउटा के भन्छ यसलाई काम गर्ने सिलसिलामा आउने प्रक्रियाहरू हुन्। त्यसैले अब कसैले नै त्यो म यो गुट गर्छु भनेर गरिरहेको या कसैले गुटकै एउटा भनौँ न गरेको त हामी देख्दैनौँ। तर पनि नेताहरूमा जुन एउटा जिम्मेवारी लिने सिलसिलामा नेताहरूले जुन एउटा त्यो के भनौँ त्यस्तो परिस्थिति जन्ने एउटा यो हो समूहहरू निर्माण गर्ने क्रममा त्यसलाई त्यो हिसाबले
आफ्नो समूहहरू निर्माण गर्न थाल्नुभयो, त्यसलाई गुटको नाम दिइयो। अन्ततः त्यसले एउटा बहस गर्छ, वैचारिक समूहका रूपमा त्यो आउने गर्छ र त्यसले एउटा नयाँ विचार दिने काम गर्छ।
हो हो त्यसैलाई एउटा उयो हुन्छ। अब कोही स्वाभाविक रूपमा कसैलाई केही कोही मनपर्छ त्यतातिर जोडिने भयो, कोही कसैलाई अर्को जोडिन्छ त्यतातिर मनपर्ने भयो।
सकारात्मक रूपमा यसरी बुझ्नु पर्यो।
त्यस कारणले गर्दाखेरि अब आफ्नो काम नेतामा कोसँग कसरी नजिकता हुने त्यो कुराले गर्दै गर्दै जाँदा एउटा गुटको एउटा समूह बन्ने भयो।
ठिक छ, सभापतिका रूपमा शेरबहादुर देउवा उपयुक्त पात्र हुन्, उहाँलाई जिताउँ भन्ने तपाईँको माग भयो। अब यहाँ के खोजिन थालियो भने उपसभापतिमा पनि को कसलाई राख्ने, महामन्त्रीमा पनि को को हुनुपर्छ भन्ने कुरा काङ्ग्रेसका जनप्रतिनिधिहरू, काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू र काङ्ग्रेसमा तपाईँहरू जस्तै जिल्ला जिल्ला आफ्नो हेरिरहेका, वडा वडा सबै हेरिरहेकाहरूको पनि अब धारणा मनसाय बुझ्नुपर्ने अवस्था भइसक्यो। यो एउटा सर्भे पनि हो, होइन? अब नेतृत्वमा मात्रै किन कुरा गर्ने, तपाईँले देख्नुभएको उपसभापतिमा को को हुनुपर्छ, महामन्त्रीमा को को हुनुपर्छ, किनभने ती पदहरूमा यस्ता नेताहरूको दाबी छ जसमा सबैको चासो छ।
होइन, अब यसमा त के भन्दा अब नेतृत्वमा आउनका लागि सबैको चासो सबैको एउटा त्यो किसिमको ऊ त हुने नै भयो। तर के भन्दा यसमा खारिएका नेताहरू भोलि पार्टीलाई एकदम हाँक्न सक्ने
तपाईँको चाहनाको हो, मैले व्यक्तिको नामै खोजेको।
होइन। म त व्यक्तिगत रूपमा अहिले म फलानु भइदिए हुँदो यसो भइदिए हुँदो म अहिले भन्न सक्दिनँ। भोलि अब को अब त्यो उसमा आउनुहुन्छ, आउनु होला दुई
देउबा समूहमा त्यो समीकरण अझै बनिसकेका छैन, उहाँहरू गृह कार्यमै हुनुहुन्छ, यसकारण भन्न बाहिर गाह्रो हो।
त्यो अब उहाँहरू बनाउँदै हुनुहोला, अर्को हुनुहोला। हजुर, अब भोलि त के भने अब नेताहरूले फर्स्ट मेन त्यो हिसाबले छान्ने कुरा भयो, अरू नेताहरूलाई त उहाँहरूले अब त्यो एउटा उसको आधारमा छान्ने कुरा आउँछ। त्यसै भोलि अब को उपसभापतिमा लड्नु होला, को महामन्त्रीमा लड्नु होला, को अन्य पदमा लड्नु होला, त्यो भोलिका दिनमा उहाँहरू त्यो पदमा लडिसकेपछि उहाँहरूलाई गर्ने कुरा त्यो ढङ्गले भयो।
काङ्ग्रेसको निम्ति वामपन्थीहरूसँग गठबन्धन गर्नु, उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नु कतिको फाइदाजनक छ?
होइन, यो त अहिलेको बाध्यता हो। निश्चित रूपमा अब वामपन्थीको आफ्नै किसिमको एउटा बाटो छ, नेपाली काङ्ग्रेसको आफ्नै किसिमको बाटो छ। त्यस हिसाबले यो देशमा त जहिले पनि अब नेपाली काङ्ग्रेसलाई वामपन्थीले हेर्ने एउटा दृष्टिकोण फरक छ र उहाँहरूले अब काङ्ग्रेसलाई विभिन्न खाले एउटा उसमा हेर्ने गर्नुहुन्छ। त्यसैले अहिले त एउटा बाध्यता हो, एउटा परिस्थिति हो। त्यस कारणले नेपाली काङ्ग्रेसले लिने आफ्नो गन्तव्य, नेपाली काङ्ग्रेसले लिने आफ्नो बाटो त फरक छ।
अब अहिले बाध्यात्मक परिस्थिति सिर्जना भएको तपाईँको कुरा आफ्नो ठाउँमा होला, तर विगतदेखि नै वामपन्थीहरूसँग गठबन्धन गर्दै आएको छ।
हो हो।
आज काङ्ग्रेस जसरी खुइलिएको छ, काङ्ग्रेसभित्र जो अन्तर्द्वन्द्व आएको छ, विभिन्न ठाउँहरूमा उसका उम्मेदवारहरू पराजित भएका छन्, धोका भएको छ नि त, कोही उम्मेदवारहरूले टिकटै पाएका छैनन्, माओवादीका उम्मेदवारहरूलाई जिताउनु पर्ने बाध्यता आइपरेको छ, होइन? त्यसकारण अहिलेको बाध्यात्मक परिस्थितिका कारण काङ्ग्रेस वामपन्थीसँग मिल्यो भन्नुभन्दा पनि यो त 62-63देखि नै वामपन्थीको फेर समातेर आइरहेछ त काङ्ग्रेस।
होइन, 62-63को जनआन्दोलन जुन भयो सफल नेपाली काङ्ग्रेसको नेतृत्वमा, स्वर्गीय गिरिजा हाम्रा पार्टीका तत्कालीन सभापति र तत्कालीन प्रधानमन्त्री, उहाँको नेतृत्वमा एउटा ऐतिहासिक आन्दोलन सफल भयो। त्यसपछि जनआन्दोलनमा सहभागी सम्पूर्ण दलहरू अब सँगै अगाडि बढेर यो देशमा यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई संस्थागत गरौँ भन्ने हिसाबले नेपाली काङ्ग्रेसले जुन एउटा सोच बनायो र त्यो अनुसार अगाडि पनि बढ्यो र त्यसपछि भयो निर्वाचन। निर्वाचनमा स्वाभाविक रूपमा तत्कालीन त्यो परिस्थितिमा नेपाली काङ्ग्रेसलाई अनुकूल थिएन, तथापि पनि नेपाली काङ्ग्रेसले निर्वाचनलाई एउटा आफ्नो एउटा उसको रूपमा लिएर जनताले जुन अभिमत देलान्, जनताले जुन एउटा निर्णय गरे पनि त्यसलाई देशलाई एउटा संस्था, एउटा देशलाई गणतन्त्र संस्थागत गर्नका लागि यो निर्वाचन गर्न आवश्यक छ भन्ने हिसाबले जुन हिसाबले लियो त त्यतिखेरको परिस्थितिमा काङ्ग्रेस प्रतिपक्षमा बस्नु पर्यो, तर पनि लोकतन्त्र संस्थागत भयो, गणतन्त्र स्थापित भयो। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेसले त जहिले पनि आफूलाई भन्दा पनि एउटा देशलाई र एउटा व्यवस्थालाई संस्थागत गर्नका लागि निकास दिने क्रममा
देशलाई निकास दिने क्रममा वामपन्थीहरूसँग सहकार्य गर्दा काङ्ग्रेसले थुप्रै घाटा नोक्सान बेहोर्नु पर्यो, देशलाई फाइदा भएको छ।
बेहोर्नु परेको छ, भएको छ, त्यही हो।
तर अहिले जो गठबन्धन छ, तपाईँलाई लाग्छ प्रचण्ड, बाबुराम, माधव नेपालहरूका कारण अहिलेको सरकारलाई र यो गठबन्धनलाई, पार्टी काङ्ग्रेसलाई फाइदा भइरहेको छ भन्ने? 3-3 महिनासम्म सरकार विस्तार हुन नसक्नुको कारण काङ्ग्रेस त पक्कै नहोला।
होइन, काङ्ग्रेसको त यसमा यो गठबन्धनका विभिन्न बाध्यताहरू छन्।
गठबन्धन आफ्नो पार्टनरहरू जो जो छन्
यो जुन
त्यसले अलोकप्रिय त काङ्ग्रेसलाई बनायो, अलोकप्रिय त बदनाम हुने काम त शेरबहादुर देउवा टाउकोमा त्यो आइपर्यो नि।
होइन, यो त उहाँका कारणले यो परिस्थिति निर्माण भएको त होइन, सबै आम मान्छेले त बुझिराखेका छन्। अब उहाँको कारणले मात्रै भएको भइदिए त त्यो त यो बुझिराखेको अवस्था हो, किन गठबन्धनका बाध्यताहरू हो।
त्यही त गठबन्धनबाट धोका भइरहेछ। गठबन्धनमा आबद्ध दलहरू जो छन् तिनीहरूले काङ्ग्रेसलाई नोक्सान पुर्याउने काम मात्रै गरिरहेछन्।
उहाँले नियतवश या
काम उनीहरू गर्ने, आरोप सहनुपर्ने काङ्ग्रेसले।
हो, त्यो त अब स्वाभाविक भयो। नेतृत्व गरिसकेपछि नेतृत्व गर्ने एउटा पार्टीले या व्यक्तिले अब अन्य सबैलाई मिलाउने क्रममा त उहाँहरूका कुराहरूलाई त मान्नै पर्ने बाध्यता पनि हो र उहाँहरूका अप्ठ्यारालाई पनि आफूले बुझ्नुपर्ने पनि बाध्यता भएको कारणले
यो स्ट्राटेजी उहाँहरूको यतिसम्म अगाडि बढ्दैछ कि अब आगामी निर्वाचनमा पनि हामी सहकार्य गरेर गठबन्धन गरेर अगाडि बढ्छौँ।
त्यो त उहाँहरूको अब कुरा आइरहेको छ, हामीले पनि सुनिरहेका छौँ। आगामी निर्वाचनसम्म पनि यो गठबन्धनलाई कायम राखौँ, यसलाई अगाडि बढाउँ भन्नुहुन्छ, तर यो गठबन्धन आगामी निर्वाचनसम्म सँगै लैजाँदाखेरि काङ्ग्रेसलाई कति फाइदा गर्छ त्यो नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने हुन्छ र नेपाली काङ्ग्रेस
त्यही त तपाईँको मुगुको परिस्थिति हेर्दाखेरि अब किनभने भोलि गठबन्धन गरियो भने त मुगुमा पनि तपाईँहरूले धेरै ठाउँमा छाड्नुपर्ने हुन्छ।
हो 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 हो
माधव नेपालकालाई जिताउनु पर्यो, प्रचण्डकालाई जिताउनु पर्यो, बाबुरामकालाई जिताउनु पर्यो, अनि आफू चाहिँ के गर्ने? आफ्ना उम्मेदवारहरू हेरे हेरे हुने।
होइन, यो त हामीलाई के लाग्छ भन्दा यो जुन अहिलेको कुरा आइराखेको छ त्यो पछि अब त्यो निर्णयको क्रममा अब के हुन्छ थाहा छैन। तर के भन्दा अब गठबन्धनलाई आफ्नो ठाउँमा ठिक छ, कायम राख्ने कुरा स्वाभाविक छ, तर निर्वाचनमा त त्यो मलाई लाग्छ कि त्यो काङ्ग्रेसले त्यो गठबन्धनको यो कुरालाई कायमै राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
मुगुमा के छ गठबन्धन आबद्ध दलहरू र उनीहरूको परिस्थिति कस्तो देखिन्छ, अवस्था कस्तो छ, कति बलिया छन्, कति कमजोर छन्?
होइन, उहाँहरूको आफ्नो स्थितिमा उहाँहरू अब ठिकै हुनुहुन्छ। अब
काङ्ग्रेसको प्रतिस्पर्धी को हो मुगुमा?
काङ्ग्रेसको प्रतिस्पर्धी त अब उहाँहरू तिनै दलहरू आफ्नो उसमा हुनुहुन्छ। अब अहिले त उहाँहरू तिनै आफ्नो गतिविधिमा हुनुहुन्छ र अब अहिले त अब यो कसलाई भन्ने, अब सबै तिनटै पार्टी
प्रमुख प्रतिस्पर्धी को हो? एमाले हो कि माओवादी हो कि कुन हो तपाईँहरूको काङ्ग्रेसको मुगुमा? आफूले पहिलो कम्पिटिसन गर्नुपर्ने जसो तपाईँहरूलाई हराउन सक्ने क्षमता भएको पार्टीहरूको को छ भने मुगुमा?
प्रतिस्पर्धी नेकपा एमाले नै हो।
एमाले भनेको ओलीज्यूको एमाले, त्यो पार्टी फुटेर पनि कमजोर भएर रहेनछ त्यहाँ।
होइन, अहिले त त्यहाँ बराबरैमा हुनुहुन्छ उहाँहरू,
माधव नेपाल र ओली समूह बराबरै छ,
बराबरमै हुनुहुन्छ।
बराबर हुँदा पनि एमाले बलियो छ।
अब दुईटा शक्ति अब विभाजित भएपछि त अब त्यो त्यही हिसाबले बुझौँ न हामी।
एमाले विभाजित भएर दुई अवस्थामा हुँदा पनि एमाले काङ्ग्रेसलाई टक्कर दिइरहेछ त्यसो भए होइन, त्यत्रो बलियो रहेछ एमाले त्यहाँ।
हो त, त्यहाँ त अब एमाले त बलियो नै हो। किन भन्दा अब 2056 साल यतादेखि नेपाली काङ्ग्रेसले अहिलेसम्म संसदीय एउटा उसमा आफ्नो उपस्थिति जनाउन सकिरहेको अवस्था छैन। त्यसपछि अब माओवादीको कारणले पनि काङ्ग्रेस अब कमजोर भयो त्यहाँ विभिन्न कारणले।
त्यसैले गर्दाखेरि त अब यत्रो 20-22 वर्ष 20-24 वर्षसम्म निरन्तर एक छत्र उहाँहरूले गरिराख्नु भएको छ।
के रहेछ त तपाईँहरूको आफ्नो जिल्लामा स्वयं तपाईँ पटक पटक सभापति हुनुभएको छ, काङ्ग्रेसको सङ्गठन सुदृढीकरण गर्ने, काङ्ग्रेसका सदस्यहरू बढाउन सक्ने, त्यो किन गर्न नसक्नु भयो?
होइन, हामीले आफ्नो सङ्गठन शुद्धिकरणका लागि निरन्तर लागिराखेकै हो। तर कुरा के छ भन्दाखेरि काङ्ग्रेस अब बिना उसमा हिँडिरहेका छ, उहाँहरूसँग स्रोत छ, साधन छ। अब मान्छेलाई त त्यत्तिकै बिना ऊ त अगाडि कोही पनि हिँड्न सक्दैन।
अब साधन स्रोतको कुरा गर्दाखेरि त यो देशको नेतृत्वमा ओडादेखि केन्द्रसम्म सबैभन्दा बढी राज गरेको भनेको काङ्ग्रेसले हो।
होइन, कङ्ग्रेसले त होइन, अब अहिले त होइन, अब यो त के छ भन्दा विगतदेखि हेर्दै जाउँ, धेरै अब बाहिर हेर्दाखेरि काङ्ग्रेस अब बढी सत्तामा गएको देखिन्छ, तर सबभन्दा बढी नेकपा एमाले गएको छ विभिन्न सरकारको उसमा, या अन्य अब भनौँ नेपाली काङ्ग्रेससँग मिलेर होस्, कहिले माओवादीसँग मिलेर होस्, कहिले अन्य राप्रपाहरूसँग मिलेर होस्, सबभन्दा बढी त नेकपा एमाले नै सत्तामा गएको छ र उसैले नै बढी आफ्नो स्रोत साधन यो देशको प्रयोग गरिरहेको अवस्था छ।
आज पनि काङ्ग्रेसकै हातमा देश छ, साधन स्रोत त तपाईँहरूको हातमा छ नि।
त्यसले गर्दाखेरि कङ्ग्रेसको स्थिति हेर्ने हो भने मुगु जिल्लामा हामीले 20-22 वर्ष भयो अहिले कङ्ग्रेस एकदमै ऊभन्दा बाहिर रहेको हो।
राज्य स्रोतहरूको उपयोग एमाले यसरी गर्यो कि देश विकास आफ्नो ठाउँमा होस्, तर उसले पार्टीको विकास चाहिँ व्यापक गरेछ।
पार्टीको विकास व्यापक गरेको छ, उसले आफ्ना कार्यकर्ताको व्यवस्थापन व्यापक रूपमा गरेको छ, स्रोत साधन सबभन्दा बढी आफ्नो पार्टीका कार्यकर्ताहरूलाई बढी प्रयोग गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो स्थिति छ।
भनेपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको ठिकै रहेछ, आउँदो चुनावमा हामी फेरि बहुमतमा जान्छौँ, यिनीहरू गठबन्धन गरून्, यी 3-4 पार्टी एक ठाउँमा उभिए पनि एमाले भारी छ भनेर जो उहाँले भनिरहनु भएको छ त्यो त सत्य रहेछ नि।
हो, उहाँहरूले आफ्नो सबै स्रोत साधन पार्टीलाई प्रयोग गरिराख्नु भएको छ र भोलि पनि त्यो किसिमको परिस्थिति उहाँले सोचिराख्नु भयो होला। अब त्यो हिसाबले पनि उहाँले भन्नुभयो होला।
तपाईँहरू एमालेलाई हराउन सक्नुहुन्न, काङ्ग्रेस एक्लैले त कुरै छोडौँ, गठबन्धन गरेर पनि काङ्ग्रेसले एमालेलाई हराउन नसक्ने भयो।
होइन, अब त यसो छ, अब त जनताले बुझिसकेका छन्। अब के हो भन्दा अब नेपाली जनताले 2/3 बहुमत दिएपछि होइन यो कम्युनिस्ट सरकारलाई उसले देशमा केही गर्ला, उहाँहरूले जे जे भन्नुभएको थियो, जे जे बोल्नु भएको थियो ती सबै कुरा पुरा होलान् भन्ने जो सोच्नु भएको थियो, अब तर त्यो कुरा त अब देखियो छर्लङ्गै। 2/3 दिएर पनि नहुने रहेछ, उहाँका अब के को लागि 2/3 दिने त होइन, अब उहाँहरूले अब के का लागि सरकारमा जाने त भन्ने कुरा त अब आम उसमा त छर्लङ्ग भएको छ नि। त्यस कारणले अब देशमा नेपाली काङ्ग्रेसमा त अर्को विकल्प छैन भन्ने कुरा आम उसलाई थाहा छ।
होइन, काङ्ग्रेसले राम्रो काम गर्नु पर्यो, एमाले खराब काम गर्यो यसकारण अब काङ्ग्रेसको विकल्प छैन भन्नुभन्दा पनि काङ्ग्रेसले चाहिँ जनताको मन जित्ने गरी काम गर्न सके पो तपाईँहरूलाई भोट आउने हो।
होइन, त्यो होइन हो। अब गर्ने काङ्ग्रेसले गरी पनि राखेका त्यही हो र अब गर्ने पनि काङ्ग्रेसले त्यही हो। जनताका हितका लागि, देशका हितका लागि नेपाली काङ्ग्रेसले त अहिलेसम्म त काङ्ग्रेस सरकारमा गएपछि अब यहाँहरूलाई थाहा छ काङ्ग्रेसको कार्यक्रम र अन्य पार्टीले सरकारमा गएपछि गर्ने कार्यक्रम त देखिराख्नु भएको छ नि। जस्तै काङ्ग्रेसका अर्थमन्त्रीहरूले विभिन्न किसिमको एउटा परिस्थिति निर्माण गरेर राज्यकोष बलियो बनाउने गर्नुहुन्छ, त्यसपछि आएर देशलाई कुन ढङ्गले लैजाने अर्थनीति बनाउनुहुन्छ भने अब अन्य भनौँ नेकपाबाट निर्माण भएका सरकारहरूको गतिविधिहरू हेर्नुहोस्, जनतालाई बाँडौँ जे जसरी हुन्छ, तर देश जति जेसुकै अवस्थामा जाओस् होइन।
तपाईँको मुगु जिल्लामा अब कर्णालीमा पनि महेन्द्रबहादुर शाही मुख्यमन्त्री हुनुहुन्छ, उहाँ माओवादीको होइन, तर गठबन्धन छ काङ्ग्रेससँग। माओवादीको सरकार भए पनि काङ्ग्रेससँग गठबन्धन भएको कारणले गर्दा समग्र कर्णालीमा र मुगुमा समेत काङ्ग्रेसलाई फाइदा भइरहेछ।
अब यो फाइदा त अब सरकारको गठबन्धनका कारणले गर्दाखेरि अब त्यो जुन ढङ्गले अब जानुपर्ने हो त्यो ठिकै छ नै।
विकासका दृष्टिकोणमा महेन्द्रबहादुर शाहीले मुगु लगायतका जिल्लाहरूमा कतिको ध्यान दिइरहनु भएको छ?
विकासका कुराहरू त अब सामान्य ढङ्गले हुने विकास त भएकै छन्, तर उल्लेखनीय ढङ्गले अब प्रदेश सरकारले गरेको त्यस्तो कुनै अब ठुलै त्यस्तो जिल्लाकै परिवर्तन हुने या जिल्लालाई देखिने कुरा त केही पनि देखिएको छैन। त सामान्य ढङ्गले हुनुपर्ने विकासका कुराहरू अब चलिराखेका छन्, भइ नै राखेका छन्।
त्यसो भए महेन्द्रबहादुर शाहीले सामान्य जागिर खाइरहनु भएको छ, जागिर गरिरहनु भएको छ, एउटा नोकरी गर्दै हुनुहुन्छ उहाँ, होइन?
अब त्यो कुन ढङ्गले भन्ला, अब त्यो हिसाबले त्यो उहाँले आफ्नो गर्ने अब कामहरू उहाँको ढङ्गले भइरहेको छ।
एउटा मुख्यमन्त्रीका रूपमा एउटा प्रदेश सरकारले जुन एउटा छलाङ मार्ने हिसाबले काम गर्नुपर्ने हो, यत्रो समय हुँदाखेरि पनि कर्णाली प्रदेशबाट त्यसको प्रत्याभूति हुन सकेका छैन, यो त तपाईँ भन्नुहुन्छ नि।
त्यस्तो खासै उल्लेखनीय हामीले त्यस्तो पाएका छैनौँ।
अब यो के भयो भने त्यसै त कर्णाली पिछडिएको क्षेत्र हुन त पछिल्लो समयमा कर्णालीलाई एउटा समृद्ध भेगका रूपमा लिइन्छ, त्यहाँका मानिसहरू बच्चा जडीबुडी व्यापार व्यवसायमा लागिसके होइन, त्यहाँको आफ्नो ट्रान्सपोर्टेसनको पनि राम्रो विकास भइरहेको छ, त्यो रूपमा लिइन्छ। तर पनि कर्णाली भनेपछि निकै विकट, त्यहाँका मानिसहरू पनि पिछडिएका, अझै पनि शिक्षाको पहुँच हुन नसकेको, सडकको विस्तार हुन नसकेको त्यो कुरा लिइन्छ। सडकको कुरा आउने बित्तिकै मैले कार्यक्रमको सुरुमै भनेको थिएँ दुर्घटनाको कुरो पनि। दसैँको समयमा त्यो 32 जनाको निधनको खबरले साह्रै दुखी पनि तुल्यायो होइन। यो कस्तो पूर्वाधार छ कि मुगुमा त्यहाँका सडकहरू अब सामान्य एउटा गाडी जाने बित्तिकै दुर्घटना हुनुपर्ने, यो बसहरू खराब भएर हो कि चालकहरू खराब भएर हो कि नियमन निकायहरूले नगएर हो कि, यो पछिल्लो दुर्घटनाको कुरोलाई समेत जोडेर भनिदिनुहोस् त।
त्यही त, यो दुर्घटना त अब यो अत्यन्तै हाम्रो मुगु जिल्लाको लागि त अत्यन्तै यो कहाली लाग्दो दुर्घटना भयो। हामीले अत्यन्तै यसका लागि अत्यन्त हामी स्तब्ध छौँ यो घटनाबाट। अब यो बाटोको अवस्था हेर्ने हो भने कर्णाली अब यो सुर्खेत नागमो मुगु जुन सडक बन्यो, अब पहिले त सामान्य ट्र्याक ओपन मात्रै भएको थियो नेपाली सेनाको पहलमा र नेपाली सेनाको एउटा विकास निर्माणको उसबाट, र त्यसलाई बारम्बार अब स्तर उन्नतिका लागि धेरै किसिमका पहलहरू पनि भए, धेरै बजेट पनि अब छुट्याइयो पनि, तर जुन ढङ्गले अब त्यो हुनुपर्ने थियो त्यो आजसम्म पनि भइरहेको अवस्था छैन। त्यो निर्माण प्रक्रिया जारी छ, त्यो स्थिति छ। त्यसैले अब यो दुर्घटना हुने मुख्य कारण त एउटा त सडक साँघुरो,
यो दुर्घटनाको कारण के रहेछ? जो पछिल्लो दुर्घटना भयो नि 32 जना,
यो अहिले हामीले बुझ्नमा आएको कुरा अब भर्खरै अब यो कुन ढङ्गले के कारणले यो दुर्घटना भयो भन्ने कुरा गर्दाखेरि अब बसमा अब क्षमताभन्दा बढी यात्रुहरू राखिएको भन्ने कुरा आयो। दोस्रो अनि त्यो बस टायर पन्चर भएर त्यो दुर्घटना भएको कुरा आएको छ, चल्दा चल्दै टायर पन्चर भएको कुरा आएको छ।
चल्दा चल्दै
त्यसैले त्यो बसको ओह्रालो त्यो जब घुच्ची लेकभन्दा तल पुरै ओह्रालो ओह्रालो मात्रै छ, ओह्रालो मात्रै छ, आइरहेको बेलामा टायर पन्चर भए र त्यो दुर्घटना भयो भन्ने छ।
गाडी उकालोमा गइरहेको थियो कि ओह्रालोमा? ए गाडी ओह्रालोमा आइरहेको बेलामा टायर पङ्चर भयो, टायर पङ्चर भयो, पल्ट्यो।
तर यसका लागि के भन्दा त्यो गाडी गुड्नुभन्दा अगाडि त्यसको टायरको अवस्था के थियो, त्यो गाडी कुन कहिले कति पुरानो थियो, त्यो यातायात व्यवसायीले त्यसमा हेर्नुपर्ने कुरा हो र त्यो सम्बन्धित सबैले त्यो खासै त्यो सडककै कारण होइन, त्यो बसका कारणले भएको छ।
सडकको कारणले होइन त्यसो भए,
बसको टायर पन्चर भयो भने त्यो क्षमताभन्दा बढी र टायरको अवस्था पनि अब पुरानो थियो या गाडीको अवस्था के थियो, त्यसले गर्दाखेरि गाडी पनि कन्डिसनमा हुनु पर्यो, सडक पनि चौडा हुनु पर्यो।
क्षमताभन्दा बढी यात्रुहरू भए, गाडीको अवस्था ठिक भएन।
सडक मापदण्ड अनुसार चौडा हुनु पर्यो भन्ने कुरामा अब कुनै दुई मत नै छैन। त्यो अहिले निर्माणकै प्रक्रियामा छ, त्यो काम भइराखेको छ, अर्को भइराखेको छ। त्यसैले अझै पनि हाम्रो भनाइ के छ भन्दा सडक एकदमै मापदण्ड अनुसारको हुनु पर्यो। अब यसै त दुर्गम ठाउँ, यसै त हिमाली ठाउँ,
कस्तो छ त्यहाँ सडकहरू? जिल्लाभरिमा सडकहरूको अवस्था, पिचहरू छन् कि छैनन्, फराकिलो कति छन्, ट्राफिक नियमको पालना नियमनहरू के कस्तो हुन्छ?
पिचको त कुरै छैन। मुगु जिल्लामा कुनै पनि सडक पिच छैन। अब मुख्य गरिकन यो राजमार्ग हो, कर्णाली राजमार्ग, अब यो मुगु जोड्ने सबै कच्ची रोड छ।
सब कच्ची रोड है मुगु जिल्लाभरि, ग्राभेल पनि गरेको छैन।
अब अझै त यो त अन्य गाउँतिर जाने बाटो त झनै जबरजस्त तरिकाले चलिराखेको छ। त्यसकारण हाम्रो भनाइ के हो भने छिटोभन्दा छिटो नेपाल सरकारले यसको स्तरोन्नति गरेर गमगढी जस्तै
महेन्द्र बहादुर शाहीले के गरेका रहेछन् भन्ने त बुझिहाल्यो त। मुगुमा एउटा पनि सडक पिच छैन भनेपछि त्यो प्रदेश सरकार के हेर्दैछ?
छैन, त्यो छैन। अब हाम्रो भनाइ त्यही हो, बारम्बार हामीले भनेका छौँ कि नागमा गमगढी सडक पिच गरियोस्। नागमा अब जस्तै त्यो मुगु जिल्लाकै एउटा देशकै सबभन्दा सुन्दर एउटा ठाउँ रारा, त्यसो मुगु जिल्लाको त एकदम पर्यटकीय केन्द्र गन्तव्य रारा। अब गमगढीदेखि रारासम्मको बाटो पिच गर्नु पर्यो, त्यसपछि आएर गमगढीदेखि तालचा एयरपोर्टसम्म जाने बाटो पिच गर्नु पर्यो, त्यसपछि नागमा जुम्ला सुर्खेत नागमा जुम्ला पिच छ, त्यहाँबाट नागमा जब गमगढी सुरु हुन्छ त्यो बाटो एकदम कच्ची छ। त्यसरी त्यसको स्तरोन्नति हुँदै पिच गर्नु पर्यो भनेर बारम्बार हामीले आवाज उठाएका पनि छौँ, सरकारहरूले प्रतिबद्धता गर्नु पनि भएको छ, तर आजसम्म हुन सकिरहेको छैन। अब हामीले त बारम्बार भन्ने पनि गरेका छौँ कि अब हामी यसलाई एकदमै टाइमै दिएर कहिलेसम्म गर्ने भन्ने किसिमले अब हामीले यो गर्नुपर्ने छ।
खैर अब यो घटनाले नेपालको मात्रै होइन विश्वकै ध्यान आकर्षण भएको छ।
हो
विश्वका अन्तर्राष्ट्रिय ठुल्ठुला सञ्चार माध्यमले पनि यसलाई कभर गरेका छन् र त्यो देशका शासकहरूले पनि यो कुरा बुझेका छन् भने नेपालको केन्द्र सरकारले पनि ध्यान दिएको छ।
हो हो
प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण भएको उहाँले निकालेको वक्तव्यबाट थाहा हुन्छ,
हो हो उहाँको वक्तव्यबाट पनि उहाँले अब यो एकदमै एकदमै सिरियसली लिनुभएको छ यो कुरालाई।
उहाँले लिनुभएको छ। गृह मन्त्रालय लगायत राज्यका प्रत्येक निकाय, प्रत्येक जनजनको दिमागमा चाहिँ एउटा हृदय विदारक यो घटना पुगेको छ।
हजुर, हो हो
अब यो घटनापछि पक्कै पनि मुगु लगायत अन्य जिल्लाहरूको यो सडकहरूको अवस्था, गाडीहरूको अवस्था र कम्तीमा चाहिँ सामान्य मानिसहरूले अकालमा ज्यान गुमाउनु नपरोस् भन्नेतर्फ ध्यान पुग्नेछ भन्ने हामी विश्वास गर्छौँ।
हो हामीले विश्वास गर्छौँ।
ठिक छ, मुगुबाट काठमाडौँसम्म आइपुग्नु भएको थियो, भेट भयो, कुराकानी भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेस मुगुका सभापति ऐनबहादुर शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।